दोषी चाहिँ को जस्तो लाग्छ?
दोषी त अब मलाई त्यही आगोवाला जस्तो लाग्छ, जुन झिरझिरेवालासँग।
त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले पोखरा भ्रमण वर्ष।
एकजना मजदुरले त भरिसकेपछि उनी त्यही दिन बेलुकीबाट उनलाई प्रहरले बोलाएर लगी सोधपुछका लागि भनेर लगिसकेपछि उनलाई 6 दिनसम्म प्रहरले हिरासतमा राख्यो र 6 दिन पछाडि अन्ततः उनी दैनिक तारिकमा त्यहाँबाट रिहा भएका छन्।
तपाईँलाई के लाग्छ? प्रहरीले पनि पक्राउ गर्यो, केही दिन प्रहरीमा पनि बस्नुभयो, तपाईँ म दोषी हो कि होइन, मैले केही गल्ती गरेको छैन भन्ने लाग्छ, के लाग्छ?
मलाई त लाग्छ कि म गल्ती गरेको छैन, हामी दोषी होइन, किनकि हामीलाई बोलाएर नि हामी गएको, नबोलाए त हामी जान्थिएन नि।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। यतिखेर पोखरा पर्यटकीय राजधानी मात्रै होइन दर्शकवृन्द, यो वर्षलाई पोखरा महानगरपालिकाले पर्यटन वर्ष घोषणा गरेको छ। हो, त्यही दर्शकवृन्द घोषणा गर्ने दिनको कुरा आज हामी तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। एउटा विषय छ, एकजना विदेशबाट भारतबाट दर्शकवृन्द 24 वर्ष अगाडि पोखरामा आएर आफ्नो ज्याला मजदुरी गरेर आफ्नो जहान परिवार पालिरहेका एकजना मानिस जो बेलुनमा हावा भर्ने काम गर्थे र अन्य बेलामा अन्य कामहरू गरिरहन्थे। उनी त्यो दिनको घटना दर्शकवृन्द, जुन दिनको घटनामा नेपालका अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य जुन बेलुन पड्किएर दर्शकवृन्द त्यसबाट निस्किएको आगोको ज्वालामा परे र त्यो ज्वालामा मात्रै परेनन्, दुवैजना सख्त घाइते भए। उहाँहरूको सबभन्दा सुरुमा त शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ, को कामना हामी फेरि पनि भन्न चाहन्छौँ। र अब तपाईँलाई हामी उनै मजदुरसित गरिएको यो कुराकानी तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ। अब यसलाई हेर्नुहोला।
हजुर, हाम्रो नाम हाम्रो कमलेश कुमार।
तपाईँको परिचय? हजुर, कमलेश कुमार।
हजुर,
तपाईँको घर चाहिँ कहाँ?
हाम्रो घर चाहिँ इन्डिया, भारत, बिहार।
भारत। कति भयो तपाईँ पोखरा आउनुभएको?
पोखराको हाम्रो 18 वर्ष लगभग भयो।
18 वर्ष भयो।
हजुर हजुर, होइन घर जाँदै आउँदै।
18 वर्षदेखि यहीँ हुनुहुन्छ? अनि ए जाँदै आउँदै गरिरहनु भएको छ।
हजुर हजुर
अनि दाइ, यो जुन एक दिन जुन पर्यटन वर्ष भनेर महानगरले घोषणा गर्दै थियो, त्यो दिनमा जुन त्यहाँ त्यो बेलुनहरू पड्किएर दुईजना घाइते हुनुभयो नि, तपाईँले पनि थाहा पाउनु भएको छ होइन?
हजुर हजुर, थाहा पाएँ।
यो के भर्नु भएको थियो? तपाईँले बनाउनु भएको हो त्यो बेलुन चाहिँ?
ओ बेलुन हामी बनाएर दिएको,
ए के हाल्नु भएको थियो त्यहाँभित्र चाहिँ त्यो बेलुनमा?
Hydrogen gas.
Hydrogen gas. तपाईँ आफै बनाउनुहुन्थ्यो कि आफैले?
हजुर हजुर, हामी आफै बनाएको। हजुर,
भन्नाले तपाईँले योभन्दा अगाडिदेखि नै निरन्तर यो काम गरिरहनु भएको थियो?
गरिरहेछ।
कसरी गर्नुहुन्थ्यो यो काम चाहिँ?
हामी साथीहरूले सिकाएको यो कुरा, अरू साथीहरू पनि बेच्छ, त्यो साथीहरू यहाँ आएर हामीसँग भेट भएर अनि सिकेको।
ए हजुर, ए हजुर, ए भन्नाले तपाईँ पहिल्यैदेखि सानैबाट तपाईँले पोखरा आएदेखि त्यही काम गर्नुभयो?
होइन, पहिला रङ पेन्टिङ गऱ्यो 4 वर्ष, अनि त्यसको पछि साथीहरू भेट भयो, अनि यो काममा हामी सिक्यो।
ए त्यसपछि तपाईँले यो काम चाहिँ सिक्नुभयो।
हजुर
सिकेपछि अहिले चाहिँ तपाईँले त्यही काम निरन्तर गर्दै हुनुहुन्थ्यो।
हजुर,
जस्तो दाइ, त्यो बेलुनमा जसरी भरिन्छ नि, यो पड्किन्छ भन्ने कुरा चाहिँ अरूलाई थाहा थिएन? यो
थाहा छ, सबै मान्छेलाई थाहा छ। पड्किन्छ, आगो अगाडि लग्यो भने पड्किन्छ, सबैलाई थाहा छ। आगो अगाडि लाग्यो भने सबैले
सबैलाई थाहा छ। त्यो त्यहाँ अगाडि आगो नभए पड्किन्थेन भन्ने हो तपाईँको कुरा?
पड्किन्थ्यो पड्किन्थ्यो दिएन।
ए जस्तो कि दाइ, तपाईँ भट्टा चाहिँ को आयो, कसरी त्यो बनाउनका लागि तपाईँ भट्टा योभन्दा अगाडि नै त्यो बनाए यसरी भनेर आइरहन्थ्यो कि के थियो नि? बेलुनमा त्यसरी भरेर त्यो उडाउनका लागि पहिला पनि त्यसरी नै तपाईँ भट्टा कन्ट्र्याक्टमा आउने हुन्थ्यो?
हजुर, धेरै उडाएछ हामी, जति कम्तीमा धेरै मन्त्री आएपछि हामी सालो साल त्यस्तो उडाएको उडायो हो, त्यस्तै कनेटमा नम्बर आएर
भनेपछि तपाईँलाई चाहिँ त्यो काम चाहिँ यहाँबाट दिइरहन्थे।
हजुर दिइरहन्थ्यो। हजुर, अब त्यही कनेक्टलाई कोही कोही अब नाम त छैन थाहा, माने मान्छे भेट अब सम्पर्क हुँदा त्यो मान्छेलाई
कसले दिन्थ्यो? जस्तो अहिले त्यहाँ चाहिँ तपाईँलाई कसले बना भनेर दिएको थियो?
अहिले परिचय भन्ने नाम ठेकदारले हो।
ए परिचयले। ए हजुर, परिचयको।
हजुर
ए अनि तपाईँलाई अहिले पछिल्लो समय त्यहाँबाट तपाईँले जसरी बनाउनु भयो यो बनाएर त्यो भइसकेपछि तपाईँलाई थाहा छ नेपालको एकजना अर्थमन्त्री र यहाँको मेयर साहब दुईजनाको होइन, त्यहाँ उहाँहरू जल्नुभयो, उहाँहरू घाइते हुनुहुन्छ।
हजुर, हजुर हजुर हजुर
अहिलेसम्म पनि पोखराको मेयर साहब चाहिँ आइसक्नु भएको छैन, काममा फर्किनु भएको छैन। आजबाट मात्रै नेपालको अर्थमन्त्री चाहिँ उहाँ आफ्नो नियमित काममा फर्किनु भएको छ।
हजुर हजुर।
कसरी थाहा पाउनुभयो तपाईँले बनाएको बेलुन पड्कियो त्यहाँ भन्ने कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो? अनि
हामी त्यही दिन थाहा पायो, हामी मोबाइलमा हेर्दा, अनि यस्तो सुनेर पनि हामी थाहा पायो।
मोबाइलमा हेरेर थाहा पाउनुभयो?
अनि फेरि हामी उहाँ गयो त्यो ठाउँमा, गयो जायो।
त्यहाँ पनि जानुभयो? त्यहाँ चाहिँ किन जानुभएको थियो?
अब ब्यानरमा ऊ बाँध्नुको लागि फेरि गयो।
ए फेरि बाँध्न, ए हजुर।
हामी यहाँ बेलुन पनि बनाउने थियो रमशालामा, त्यहाँ बनाएर पनि फेरि गयो। त्यो ब्यानर बाँधेर हामी दियो, पछि फेरि आयो।
फेरि अर्को पनि फेरि उडाएको हो त्यो?
होइन,
ए
त्यो ब्यानरमा बाँध्नलाई हामी फेरि गयो।
अँ
बेलुन अर्को ठाउँ पनि हामी बनाउने थियो साथी दुईजना, त्यहाँ बनाएर फेरि उहाँ गयो अनि बाँधेर दियो।
ए ए हजुर हजुर अँ अँ ए त्यहाँ दिएर फेरि तपाईँ माथिपट्टि के भएर माथि नै हेर्न जानुभयो?
आयो फेरि हेर्नु पऱ्यो।
तपाईँलाई प्रहरीले चाहिँ किन लगेको खास?
प्रहरी त्यही खास हाम्रोमा त गल्ती थिएन, अब उनीहरूको के सम्झेर लानुभयो त्यो त हामी बुझेन। त्यो त्यस्तो गल्ती पनि हामीमा थिएन। हामी त अब ठेकदारको थुरै हामी त्यस्तो काम गरेको
आफैले त्यो काम गरेर पड्काएको त होइन।
होइन। होइन होइन,
जस्तो तपाईँलाई योभन्दा अगाडि पनि त्यसरी बेलुन बनाउनका लागि बनाइदेऊ यसरी हामी यो गर्छौँ भनेर आउँथ्यो मान्छेहरू, त्यसरी आउँथ्यो?
आउँथ्यो आउँथ्यो।
कहिले कहिले मात्रै गर्नुहुन्छ कि बेलुन तपाईँको नियमित यो बेलुन?
होइन, नियमित होइन, यो हाम्रो 3 महिनाको मात्रै हो, जाडो कार्तिकदेखि फागुनसम्म।
ए हजुर,
अरू बेला त हामी अरू अरू काम गर्ने हो, गर्मी महिनामा चल्दैन।
त्यो भन्नाले यो 3 महिना मात्रै गर्नुहुन्छ तपाईँ, अरू बेला चाहिँ किन गर्नुहुँदैन?
हजुर हजुर, अरू बेला गर्मी महिनामा यो खासै बेलुन फुट्छ, चल्दैन, त्यो हिसाबले जाडोमा घाटा लाग्छ हो त्यो हिसाबले।
ए त्यो फुटेपछि पहिले आफैलाई घाटा लाग्छ भनेर अरू बेला त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
त्यतिखेर हामी अरू कबाडी सबाडी बरफ सरफ बेच्ने हो, कम्पनीबाट उठाएर त्यस्तो काम गर्ने।
तपाईँलाई के लाग्छ? प्रहरीले पनि पक्राउ गर्यो, केही दिन प्रहरीमा पनि बस्नुभयो, तपाईँ म दोषी हो कि होइन, मैले चाहिँ गल्ती गरेको छैन भन्ने लाग्छ, के लाग्छ?
मलाई त लाग्छ कि म गल्ती गरेको छैन, हामी दोषी होइन, किनकि हामीलाई बोलाएर नि हामी गएको, नबोलाए त हामी जान्थिएन नि।
जस्तै तपाईँलाई त्यो जुन दिनमा जुन बेलुन बनाउन जस परिचयले बोलायो नि, कति दिन अगाडि सम्पर्क भएको थियो, के भएको थियो, त्यो ठ्याक्कै उहाँहरूको सम्पर्क कसरी भएको थियो भनिदिनु न।
हजुर, ओ तपाईँको सम्पर्क हामी कनेक्ट तपाईँको कति भ्यालेन्टाइन टाइम एक दिन पहिला
भ्यालेन्टाइन दिन, ए अगाडिको दिनमा तपाईँलाई फोन गरेर कि यहीँ आएर फोन गरेर
हामीसँग कनेक्ट हुनुभयो थियो, अगाडिको भयो फोन गरेर। हजुर,
के भन्नुभएको थियो उहाँहरूले?
प्रदर्शनी केन्द्रमा बेलुन बनाइनु छ, पर्सि आउनु भनेर।
बनाएर ल्याइदिनु भनेर?
अनि त्यो बेलुन बनाएको जस्तै एउटाको भरेको पैसा लिने हो कि अथवा कति कति रुपियाँ पर्छ?
है एउटाको 30 रुपियाँ।
ए हजुर,
तर तपाईँले त्यो चाहिँ जुन तपाईँ आफैले हाइड्रोजन म आफै बनाउँथेँ भनेर भन्नुभयो नि, कसरी बनाउनुहुन्थ्यो त्यो चाहिँ?
हजुर, त्यो अब हामी केमिकल पाउँछ, त्यो अल्मुनियम धुलो र कास्टिङ पानी मिसाएर
ए अँ ए ए ए त्यो मिसाएर तपाईँले बनाउने, त्यो उड्छ?
भन्ने। हजुर, उड्छ हावा निस्केपछि त्यो उब्लिन्छ बाफ जस्तै, जस्तो भात मानौँ न, एउटा भात आगोमा चढाउँदाखेरि उब्लिन्छ, त्यसको बाफ तयार माथि फालिन्छ, त्यस्तै त्यसमा पनि तयार हुन्छ बाफ।
उम्रिन्छ हो।
अब प्रहरीकोमा आजकलको नियमित तारिक के छ, के भनेको छ प्रहरी?
अब प्रहरीले त उहाँबाट निकालिदिनु भयो, अब उहाँ सिडिओ कार्यालयमा दिन दिनको तारिक दिनुपर्छ भनेर अब त्यही हो
गइरहेको।
ठ्याक्कै तपाईँ त्यो घटना भयो होइन, घटना भएपछि तपाईँ रङ्गशाला आएर फेरि त्यहाँ जानुभयो, त्यसपछि फेरि घरै आउनुभएको थियो कि कस्तो थियो?
जानुभयो। होइन, रमशाला गयो फेरि।
रङ्गशाला जानुभयो, रङ्गशालामा नि बेलुन भर्नुभयो, रङ्गशालामा पनि उड्यो।
हजुर, त्यहाँ पनि उडाउनु। अनि फेरि साइकल त्यहाँ थियो, घटना भएपछि हामी फेरि त्यहाँ गयो साइकल लिन।
ए
अनि ठ्याक्कै तपाईँहरूले जुन प्रहरीले तपाईँहरूलाई बोलाएको कि तपाईँहरू आफै जानुभएको कि के थियो नि?
हामीलाई यहाँबाट प्रहरीले होइन, हामी परिचयले बोलायो बदाममा यस्तो यस्तो कुरा छ, यहाँ बोलाएछ, हामी रिपोर्ट लेखाउने छ।
ए हजुर।
अनि हामी यहाँबाट 7 बजे साइकलमा हिँडेर गएको उहाँ
राति
ए भनेको
राति 7 बजे,
बेलुकी 7 बजे? ए
त्यही बेलुका 7 बजे?
7 बजे बेलुका, त्यही बेलुका।
हजुर।
हजुर,
अनि त्यसपछि तपाईँ आउनु भएन?
त्यसपछि के भयो?
त्यो भयो। त्यसपछि हामी गयो, उहाँ रिपोर्ट के के बनाएर लेख्नुभयो। अनि त्यसपछि 1 घन्टा बसाएर रिपोर्ट बनायो। अनि त्यसपछि अब यहीँ बस्ने हो भनेर राखिदियो।
अनि प्रहरीले चाहिँ तपाईँलाई त्यहाँ के भनेको थियो, किन राख्ने भन्ने?
अनि रात त्यो केही पनि हामीसँग भन्नु भएन, प्रहरीले केही पनि भन्नु भएन।
ए हजुर, भने तपाईँलाई त्यसै लग्यो, त्यहाँ रिपोर्टमा के हस्ताक्षर अथवा के गर्नु लगायो अथवा केही जानकारी दियो प्रहरीले दियो कि केही पनि दिएन?
लगायो हो, दिएन, त्यो दिएन।
पछि अब फोन गरेर आफ्नो ठुलो सरसँग यहीँ राख्ने हो अरे भनेर त्यति मैले सुन्यो।
त्यसपछि तपाईँलाई त्यहीँ राख्यो, कति दिन राख्यो?
राख्यो रातभर त्यहाँ एक दिन राख्यो, भोलिपल्ट अब यता जिल्लामा पठाइदियो।
हजुर। अनि जिल्लामा चाहिँ के भन्नु तपाईँलाई,
अब जिल्लामा यहाँ भित्र थुनिदियो लगेर।
कति दिन राख्यो त्यहाँ?
जिल्लामा तपाईँको मानौँ 6 दिन 5 दिन, एक दिन उता 6 दिन उता।
अनि त्यसपछि के भनेर छाड्यो तपाईँलाई?
अब त्यसपछि अब मिलायो नि, यताउति मिलायो अनि छोडिदियो।
तपाईँले मिलाउनु भयो कि उनीहरूले मिलाए?
अब हाम्रो मान्छे पनि गयो उता, एम्बेसीवाला नि पनि आयो, त्यो सबै मिलेर।
सुन्नु न, अनि उनीहरूले जब त्यो सबै जिम्मेवारी लिएको, त्यहाँको काम लिएको परिचयले लियो भन्नुभयो होइन, उहाँहरूले त तपाईँलाई काम गर्न मात्रै बोलाउनु भयो, परिचयमाथि उहाँहरूले केही कारवाही गर्नु भएन?
हजुर हजुर बोला हजुर। अहिलेसम्म त हामी सुनेको छैन, तर अब भन्नुहुन्छ कि हामी पनि त्यसमा मुद्दामा फँसेछ, त्यस्तो त भन्नुभएको थियो।
तपाईँसँगै अरूलाई पनि त्यहाँ राख्यो कि त्यो घटनामा तपाईँलाई मात्रै राखेको?
मलाई मात्रै राख्यो।
ठ्याक्कै। अब यो घटनामा जसरी तपाईँलाई मात्रै राख्यो, थुन्यो प्रहरीले, तपाईँमाथि जुन रूपमा कानुन चलाउन खोज्यो नि, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
प्रहरीले गलत गरेको हो अथवा के हो? अरूलाई पनि कारवाही गर्नुपर्ने थियो कि तपाईँलाई मात्रै गर्यो, के भन्नुहुन्छ यो विषयमा?
यो त अब खास उनीहरूले पनि गर्नु पर्थ्यो, हाम्रो त त्यसमा गल्ती थिएन। हामी बेलुन लगे बनाएर दियो, अब उनीहरू लगेर अब कहाँ आगोमा कि कहाँ फुटायो त्यो त मेरो त्यो मतलब त छैन नि भन्नाले मैले बेलुन दियो। अब ऊ बेलुन लगेर आगो अगाडि लग्यो भने त बेलुन पड्किन्छ। बिचमा
दोषी चाहिँ को जस्तो लाग्छ?
दोषी त अब मलाई त्यही आगोवाला जस्तो लाग्छ, जुन झिरझिरेवालासँग, अरू त केही होइन।
अब तपाईँको के के सामान थियो, त्यहाँ के के नियन्त्रणमा ल्याएछ प्रहरी?
हाम्रो यहाँ साथीहरूको छ तिनजनाको सिलिन्डर अनि 3 बोरा त्यो के पाउडर, अल्मुनियम पाउडर।
कति रकम बराबरको पाउडर, कति रकम बराबरको छ?
हजुर पाउडर लगभग तपाईँको 8,000 जतिको हो।
मेसिनलाई कति पर्छ?
अब मसिन बनाउँदा तपाईँको 8-9 हजार रुपियाँ पर्छ एउटाको,
आजसम्म तपाईँले बनाएको बेलुन यसरी पड्किएको यस्तो भएको रेकर्ड कहीँ थियो?
कहीँ पनि थिएन। यो त
अहिले पनि त्यहाँ त झिरझिरे नभए चाहिँ यो
हुन्थ्यो न, उठ्थ्यो त्यो त माथि जान्थ्यो, त्यस्तो झिझिरो नभए।
अब के गर्ने? अब त यो बेच्न दिन्न भनेको छ होइन, यसरी यो पेट ऊ हालेर।
यस्तो छ नि त। आज फेरि उहाँ गयो नि ऊ केमा, अनि उहाँ भन्नुभयो कि यो दर्ता गर्नुपर्छ, अनि दर्ता गरेपछि बेच्न पाउँछ आज।
ए अब महानगरमा दर्ता गरेपछि यता
अनि बेच्न पाउँछ।
ए ल ठिक छ,
कम्पनी दर्ता गर्ने भन्नुभयो।
कम्पनी उद्योग।
कम्पनी होइन, ऊ के उद्योग वाणिज्य कि के छ, एउटा पत्र भर्खरै पायो।
ए अब के गर्ने फेरि यही काम गर्ने कि के गर्ने?
अब बेच्न दिए भने हामी दर्ता बनाएर अनि बेच्छ, नबेच्न दिए भने यो काम छोडिदिन्छ त्यस्तो।
जस्तो तपाईँले यो 350 बेलुन बनाएको थिएँ भन्नुभयो नि, त्यसको चाहिँ कति आउँथ्यो दाइ हिसाब चाहिँ? तपाईँलाई पैसा चाहिँ कति दिनु पर्थ्यो?
हाम्रो पैसा दिने त त्यो 10,500, एउटाको 30 रुपियाँ।
10,500को बनाउनु भएको, एउटाको 30 रुपियाँको दरले बनाउनु भएको।
हजुर। अनि त्यसो पछि त हामी अब यस्तो हेर्नु न, अब हामी लगभग कारागारमा उता उमा केमा जेलमा पऱ्यो, 8 दिन उता 6 दिन पऱ्यो, यता 4-5 दिन भइसक्यो, हामी केही काम गरेको छैन, हामी कमाउने खाने मान्छे। अनि अब यो अप्ठ्यारो भइरहेछ, पैसा गाह्रो छ, गाह्रो हो, के खाने कहाँबाट ल्याउने, त्यो गाह्रो भइरहेछ।
तपाईँलाई त झन् के खाने भन्ने।
अनि त्यसमा पनि हामी दुईजना साथी गएको बनाउनु, एकजना त त्यत्रो बनाउन सक्दैन, यो कुरा त हो, दुईजना हो साथी गएको बनाउन।
ए तपाईँले त्यही दिनमा वहीँ गएर बनाउनु भयो र?
हजुर, वहीँ गएर बनाऊ।
ए भनेपछि यताबाट बनाएर लिएर गएको होइन, वहीँ गएर भर्यायो सबै?
यहाँबाट त मिल्दैन, हात्ती बाटैमा फुट्छ हिँड्दाखेरि, त्यही हिसाबले त्यहीँ गएर बनाउँ।
वहीँ गएर बनाउनु भएको।
हजुर,
ए त्यो बनाएर दिनुभयो, त्यसपछि तपाईँ त्यहाँबाट हिँडिहाल्नुभयो।
यिनीहरू त अरू ठाउँमा बनाउनु थियो बेलुन।
यो कहिलेकाहीँ मात्रै आउँछ कि दाइ यस्तो चिज जहिले नै आइरहन्थ्यो?
होइन, कहिले कहिले हो, अब महिनै पछि सालमै केही ग्यारेन्टी हुँदैन। त्यस्तो अरू के भन्ने हो, तपाईँको पार्टी सार्टीमा कोही कुनै बेलामा लान्छ, कुनै कुनै बेलामा हो।
त्यस्तो बेला मात्रै हुन्छ। ए हस् हस् दाइ।